यो इक्वेसनलाई हामीले एउटा लेकको लागि हेऱ्यौँ भने जस्तो यहाँ हेर्नुहोस् है तपाईँले, अब वाटर बजेट भन्नु साथ इनपुट आउटपुटको कुरा आउँछ। पी भनेको के भयो त? डेली प्रेसिपिटेसन भयो। भिआइएस भनेको daily surface inflow into the lake भयो। भिआइजी भनेको डेली ग्राउन्ड वाटर इन्फ्लो भनेको यो भनेको इनपुट भयो क्या लेकमा है। वाटर बजेट भनेको इनपुट भोल्युमको कुरा आयो, हेर्नुहोस् है त। अब आउटपुटको कुरा, यो चेन्ज इन स्टोरेज हिजो हामीले पढेको थियो, चेन्ज इन स्टोरेज छ, अरू आउटपुटको कुरा छ। अब आउटपुटमा भिओएस भनेको के भयो त? Daily surface outflow from the lake, लेकबाट बाहिर बगेर जाने पानी है। भिओजी भनेको के हो त? डेली सिपेज आउटफ्लो, सिपेज भएर जाने पानी। इएल भनेको डेली लेक इभ्यापोरेसन, लेकबाट उडेर जाने पानी। एस भनेको के हो त? Increase in lake storage in a day भनेको लेकको पानीको चाहिँ मा परिवर्तन, चेन्ज इन क्वान्टिटी भयो नि, त्यो भयो। टिएल भनेको डेली ट्रान्सपिरेसन लस, ट्रान्सपिरेसनबाट लस हुने। भनेपछि input equal to output plus change in storage भयो यसमा। अब यो इक्वेसनबाट हामीले we can calculate this daily lake evaporation है। यसलाई वाटर बजेट मेथड भनेर भनिन्छ। भिआइजीसम्म के हो त? इनपुट भ्यालु भयो। भिओएस, भिओजी, इएल, टिएल भनेको आउटपुट भ्यालुहरू भए। यो चेन्ज इन स्टोरेज भयो।